के तपाईलाई थाहा छ, पनौतीको खोपासीसँग राष्ट्रिय विभूति भृकुटीको ऐतिहासिक सम्बन्ध जोडिएको छ? मैले पनि साथीबाट यो कुरा सुनेपछि यहाँ आएर बुझ्ने अवसर पाएँ। संरक्षकको मान्यता अनुसार भृकुटी यही ठाउँमा जन्मेको थियो र भृकुटीको विवाह यहीँबाट तिब्बततर्फ भएको विश्वास गरिन्छ। यति मात्र होइन, सातौं शताब्दीमा आदिगुरु शङ्कराचार्यले यस स्थानलाई नरसिंह मठको रूपमा स्थापना गर्नुभएको मानिन्छ, जुन आजसम्म पनि निरन्तर सञ्चालनमा रहेको छ। यहाँ भगवान नारायणको अवतारका रूपमा स्थापित करिब 10 फिट अग्लो नरसिंह देवताको मूर्ति विशेष आकर्षणको केन्द्र बनेको छ। अहिले यही पवित्र स्थलमा पुरुषोत्तम मास महोत्सव भव्य रूपमा सञ्चालन भइरहेको छ। धार्मिक अनुष्ठान, दर्शन र आध्यात्मिक वातावरणले यहाँको महिमा अझ बढाएको छ। यदि तपाईँ इतिहास, संस्कृति र आस्थाको अद्भुत सङ्गममा अनुभव गर्न चाहनुहुन्छ भने एकपटक पनौतीको खोपासी अवश्य पुग्नुहोस्। जय श्री नरसिंह। यस्तै जानकारीमूलक र रमाइला भिडियोहरूका लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला।